सामाजिक सञ्जाल आज जनमत निर्माणको मुख्य माध्यम हो। गलत सूचना, घृणात्मक अभिव्यक्ति र अफवाह नियन्त्रण गर्न नेतृत्व स्वयं सचेत र उत्तरदायी हुने खालको अभियानमा नेपाली काङ्ग्रेस केन्द्रीय समिति लाग्नु पर्यो। नम्बर 3, साइबर सुरक्षा र सूचना गोपनीयता। पार्टी कार्यकर्ता र नागरिकको डाटा सुरक्षित नराखे राजनीतिक तथा राष्ट्रिय सुरक्षा जोखिममा पर्न सक्ने हुनाले पार्टीले छुट्टै हार्डवेयरमा डाटा गोपनीयता राख्ने रणनीति अख्तियार गर्नु पर्यो। नम्बर 5, युवा पुस्तासँग संवादको नयाँ शैली। आजको युवा पुस्ता डिजिटल भाषामा सोच्छ, डिजिटल भाषामा बुझ्छ। उनीहरूसँग पुरानो भाष्य होइन, आधुनिक सहभागितामूलक शैलीले मात्र जोडिन सकिने हुनाले पार्टीमा कार्यक्रमहरू निर्माण गर्दा सहभागीहरू बढाउन अत्यन्त रणनीतिक मनोवैज्ञानिक चेत विकास तर्फका कार्यक्रमहरूमा कार्यकर्ताहरूलाई प्रशिक्षण दिने अभियान सञ्चालन गर्नु पर्यो। कृत्रिम बुद्धिमत्ता, machine learning, robotics, internet of thing, digital शासन, स्मार्ट सेवा जस्ता विषयहरू पार्टी सञ्चालनको ब्रेनको रूपमा लिएर जाने रणनीति अख्तियार गर्नु पर्यो। बुँदा नम्बर 7, द्रुत परिवर्तनलाई स्वीकार गर्ने नेतृत्वको अभ्यासमा जोड दिने संस्कारसँग सम्बन्धित कार्यक्रमहरू निर्माण गर्नु पर्यो। प्रविधि छिटो बदलिन्छ, कठोर सोच भएको नेतृत्वभन्दा सिक्न सक्ने, परिवर्तन स्वीकार गर्न सक्ने नेतृत्वको प्रभावकारितामा जोड दिनु पर्यो। 8 नम्बर, नैतिकता र मानव केन्द्रित दृष्टिकोण। प्रविधि शक्तिशाली छ तर दिशाविहीन पनि हुन सक्छ। तसर्थ नैतिक नेतृत्वले प्रविधिलाई मानव कल्याणसँग दिशानिर्देश गर्ने हुनाले अबको युग सापेक्ष पार्टीले आफ्नो रणनीतिहरू निर्माण गर्नुपर्ने आवश्यकता छ। बुँदा नम्बर 9, हामी पार्टीमा महाधिवेशन प्रतिनिधि हुन खोज्ने तर पार्टीको प्रत्यक्ष रूपमा काम गर्ने, पार्टीमा प्रत्यक्ष रूपमा काम गर्ने विभिन्न तह र तबकामा बस्न चाहिँ कोही पनि नचाहने, कोही एकाइमा बस्न नचाहने, वडाको कोही क्षेत्रको दोस्रो तह तेस्रो तहको पदमा बस्न नचाहने, तर सबै मान्छेलाई महाधिवेशन प्रतिनिधि र महासमिति सदस्य भएर पार्टीको औपचारिक तपाईँको विभिन्न तहको जिम्मेवारी लिएर काम गर्ने त्यो चाहना, त्यो रहर चाहिँ मर्दै गएको देखिन्छ नेपाली काङ्ग्रेसमा। त्यस कारण चाहिँ तहगत रूपमा जिम्मेवारी लिएर बस्ने खालको कल्चर, त्यो खालको संस्कारको चाहिँ विकास गर्ने रणनीति पार्टीले अख्तियार गर्नु पर्यो। बुँदा नम्बर 10, शारीरिक अपाङ्गता र अल्पसङ्ख्यकको क्लस्टर छुट्याउनु पर्यो। यो एउटै क्लस्टरमा छ। हामीले शारीरिक अपाङ्गता र अल्पसङ्ख्यकको क्लस्टर छुट्टा छुट्टै गर्नुपर्ने आवश्यकता देखिएको छ। बुँदा नम्बर 12, एक तिहाई महिलाहरूभित्र मात्र प्रतिस्पर्धा गर्ने, रोटेसन गर्न पाउने व्यवस्था लागू गर्नु पर्यो। केही बुँदाहरू थप्नुपर्ने पनि देखिन्छ। अर्को छ, शिक्षकहरूले शिक्षण क्षेत्रभित्र राजनीति गर्न नपाउने कुरा ठिक हो, तर शिक्षकहरूको पनि तपाईँको लोकतान्त्रिक अधिकार भएको हुनाले राजनीतिक क्षेत्रभन्दा बाहिर शिक्षकहरूले पनि राजनीति गर्न पाउनुपर्छ। हाम्रोले पञ्चायत व्यवस्थादेखि तपाईँको डेमोक्रेसीको जग चाहिँ शिक्षकहरूबाट बनाएको हुनाले उनीहरूलाई राजनीतिबाट बाहिर लिएर पाइँदैन। अर्को बुँदा नम्बर 14 छ, केन्द्रीय सदस्यका लागि बुथबाट एकाइबाट आउनुपर्छ भन्ने कुरा भए पनि केन्द्रीय सदस्यको लागि हामीले क्षेत्रीय प्रतिनिधिसम्म चाहिँ केन्द्रीय सदस्यलाई लिएर आउनुपर्छ। त्यसपछि मात्रै महाधिवेशन प्रतिनिधिमा प्रतिस्पर्धा चाहिँ केन्द्रीय सदस्य हुने मान्छेले महाधिवेशन प्रतिनिधिमा प्रतिस्पर्धा गर्नुपर्छ। त्यसकारण क्षेत्रीय प्रतिनिधिसम्म चाहिँ उहाँहरूलाई लिएर आउनुपर्छ भन्ने कुरा पनि यहाँ उठेको हुनाले मैले राखेको छु। त्यस पछाडि अर्को बुँदा छ, ट्रेड युनियनबाट पनि कम्तीमा एकजना केन्द्रीय समितिमा आउनुपर्छ भन्ने छ। किनभने ट्रेड युनियन मुभमेन्ट हो नि, खास गरी डेमोक्रेसीको वर्ल्ड वाइड इन्टरनेसनल मुभमेन्ट चाहिँ हाम्रो नेपालमा ट्रेड युनियन मुभमेन्ट कमजोर छ, तर विदेशतिर ट्रेड युनियन मुभमेन्ट चाहिँ एकदमै बलियो भएको कारणले यो मुभमेन्टबाट पनि एकजना केन्द्रीय सदस्य लिएर आउनुपर्छ भन्ने कुरालाई राख्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
लिखित रूपमा पनि आफ्नो दस्तावेजलाई यहाँ हामीलाई उपलब्ध गराउनको लागि टोली नेताहरूलाई म हार्दिक अनुरोध गर्दछु। र हामी समूहगत रूपमा मात्रै हामी छलफल गराउनु पर्ने भएकोले हामीले विभिन्न उपशाखा प्रमुखहरूलाई हामीले यहाँ समय दिन चाहिँ असमर्थ भएका छौँ। यो कुरा पनि निवेदन गर्दै र पार्टी सभापतिहरूले पनि आफ्नो यहाँ चाहिँ राय सुझाव राख्नुपर्ने भएकोले उहाँहरू पनि तयारी अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्दछु र जिल्ला सभापतिहरूलाई। अनि यसभन्दा अगाडि म सुदूरपश्चिम प्रदेशको तर्फबाट नरेन्द्र प्रसाद भट्टज्यूलाई आफ्नो सुझाव लिएर सुदूरपश्चिम प्रदेशको तर्फबाट यहाँ आउनको लागि म हार्दिक अनुरोध गर्दछु, म आमन्त्रण गर्दछु।
सुदूरपश्चिम प्रदेशको तर्फबाट।
धन्यवाद। जय नेपाल। हाम्रो सुदूरपश्चिम प्रदेशको तर्फबाट हाम्रो टोली नेता बैतडी जिल्लाका पार्टी सभापति आदरणीय चतुरबहादुर चन्दज्यू हुनुहुन्थ्यो। उहाँको केही कार्यव्यस्तता भएको हुनाले उहाँले तयार गर्नुभएको यो प्रतिवेदन प्रस्तुत गर्नका लागि म उपस्थित भएको बेहोरा जानकारी गराउन चाहन्छु। धन्यवाद। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको बन्द सत्रको प्रतिवेदन। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको बन्द सत्र मिति 2082 9/28 गते भृकुटी मण्डप काठमाडौँमा सम्पन्न भयो। मिति 2082 9/27 गते सुरु भएको विशेष महाधिवेशनको बन्द सत्रमा प्रदेशगत रूपमा 9वटा समूह विभाजन गरी छलफल गरिएको थियो। यस अन्तर्गत सुदूरपश्चिम प्रदेशको समूहगत छलफल नेपाली काङ्ग्रेस दार्चुलाका सभापति श्री ललित सिंह बोहराज्यूको सभापतित्व तथा केन्द्रीय सदस्य प्रकाश नेहीजीको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो र कार्यक्रममा सो छलफल कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता पूर्व सांसद भरतबहादुर खड्काज्यू, जनक गिरीज्यू लगायत को उपस्थिति रहेको थियो र उक्त छलफलका विषयलाई बुँदागत रूपमा तपसिल बमोजिम प्रस्तुत गरिएको छ। विधानमा थप अर्थात् विधान संशोधनको सम्बन्धमा जनसम्पर्क समितिबाट एक एकजना हुने भन्ने प्रावधान ठिक छ, तर बाँकी विश्व बराबर नै भारतमा नेपालीहरू रहेको हुनाले भारतबाट एकजना हुने प्रावधान गर्नुपर्छ भन्ने सुझाव आएको छ। युवा र नवयुवाको कुरा आएको छ, त्यसमा उमेरको कुरा छ, 40 वर्ष 30 वर्षको कुरा छ। हाम्रो छलफलमा आएको विषय भनेको नेवी सङ्घ र तरुण दलको उमेर नेपाली काङ्ग्रेसको विधानले जुन गरेको छ त्यही अनुसार यो उमेर समायोजन गर्नुपर्छ। या त तरुण दललाई 45बाट घटाएर 40 वर्ष गर्नुपर्छ या यो 40लाई 45 गर्नुपर्छ भन्ने सुझाव आएको छ। उम्मेदवार छनौटको मापदण्ड हाम्रो साह्रै फितलो छ। यही कारणले घात अन्तर्घात र विद्रोहहरू पार्टीभित्र हुने गरेको देखिन्छ। सही न्याय नहुने स्थिति छ। जबसम्म कार्यकर्ताहरूलाई न्याय हुँदैन तबसम्म अनुशासनको पनि अपेक्षा गर्न सकिँदैन। त्यसैले प्राइमेरी इलेक्सनको स्पष्ट व्यवस्था हुनुपर्छ। र म बैतडी जिल्लाको मान्छे, नेपाली काङ्ग्रेस बैतडीले अहिलेको पनि उम्मेदवार चयनको सवालमा प्राइमेरी इलेक्सनलाई प्र्याक्टिसमा ल्याइसकेको छ। त्यसैले यो कुरा प्रष्टताका साथ, कडाइका साथ आउने गरी प्राइमरी इलेक्सनलाई समेट्नुपर्छ। र त्यसै गरी संसदीय बोर्ड पारदर्शी र प्राविधिक पनि हुनुपर्छ। एक व्यक्ति एक पदको प्रावधान लागू गर्नुपर्छ। पार्टीको कार्यकारी पदमा भएको व्यक्ति सरकारको कार्यकारी पदमा जाँदा पार्टीको पद स्वतः निलम्बन हुने व्यवस्था गर्नुपर्छ। केन्द्रीय महाधिवेशनले प्रदेश महाधिवेशनमा सहभागी हुने व्यवस्था छ अहिले, यो हुनु हुँदैन। प्रदेश महाधिवेशनमा प्रदेश महाधिवेशन प्रतिनिधिको मात्रै सहभागिता हुने व्यवस्था गर्नुपर्छ। प्रदेश क्षेत्रीय कार्य समितिको औचित्य त्यति साह्रो देखिँदैन, यो खारेज हुनुपर्छ भन्ने सुझाव छ। त्यसैगरी पार्टीका निर्वाचनहरू खर्चिला हुँदै गएका छन् र यसलाई सजिलो बनाउनका लागि विकेन्द्रीकृत र प्रविधि मैत्री बनाउनुपर्छ। नगर अधिवेशनमै जिल्ला अधिवेशनको पनि मतपेटिका राख्यो भने त्यो सजिलो हुन सक्छ भन्ने सुझाव छ। हरेक तहमा भातृ तथा शुभेच्छुक संस्थाहरूको प्रतिनिधित्व छुट्टा छुट्टै हुनुपर्छ र 5-5% भन्ने सुझाव छ। र त्यसै गरी यो उमेर समूहको जो 40 वर्ष 30 वर्षको कुरा छ त्यो पनि समावेशी हुनुपर्छ, फेरि समावेशी सिद्धान्तका आधारमा हुनुपर्छ। त्यसै गरी संविधान संशोधन सम्बन्धी सुझाव छ। त्यसअन्तर्गत निर्वाचन प्रणाली अन्तर्गत यो समावेशी प्रतिनिधित्वलाई प्रत्यक्षतर्फ नै समावेश गर्ने गरी यो समानुपातिक कोटा घटाउँदै लैजानुपर्छ। प्रत्यक्ष कार्यकारी यो शासकीय स्वरूपमा प्रत्यक्ष कार्यकारीको सम्बन्धमा नेपाली काङ्ग्रेसले आफ्नो स्पष्ट धारणा ल्याउनुपर्छ। प्रत्यक्ष कार्यकारी चाहिएको हो या चाहिएको होइन, एउटा ठोस धारणा ल्याउनुपर्छ। निर्वाचन पद्धति आइसकेको छ। थ्रेसोल्ड सम्बन्धी हालको 3%लाई 5%मा लैजानुपर्छ। यो दलहरूको दलदलमा देश फस्दै गएको छ, यसबाट मुक्त हुने एउटा उपाय यो हुनसक्छ भन्ने हाम्रो बुझाइ छ। धर्मको बारेमा विभिन्न किसिमका सुझावहरू छन्। धर्मनिरपेक्षता भन्ने शब्दको सट्टामा धार्मिक स्वतन्त्रता राख्नुपर्छ भन्ने सुझाव पनि छ। हिन्दू राष्ट्र नै बनाउनुपर्छ भन्ने सुझाव पनि छ। र यो धर्म, त्यसैले हामीले यहाँ के समेटेका छौँ भने हिन्दू राष्ट्रको बारेमा पार्टीले एउटा स्पष्ट धारणा, थप धारणा आउनुपर्छ। हुन त अब पार्टीको धारणा छँदैछ, विधानमै छँदैछ धर्मनिरपेक्ष भन्ने, तथापि फेरि बोल्नुपर्छ यसको बारेमा भन्ने कुरा छ। बजेट विनियोजनको सम्बन्धमा यो विकास बजेटको निश्चित प्रतिशतलाई छुट्याएर 77वटै जिल्लामा समानुपातिक ढङ्गले बजेट पुग्ने ग्यारेन्टी गर्नुपर्छ। सम्पूर्ण बजेट भन्न खोजेको होइन, विकास बजेटको केही प्रतिशत छुट्याएर त्यस्तो फन्ड बनाउनुपर्छ र त्यो बराबर ढङ्गले सबै जिल्लामा जाने त्यस्तो ग्यारेन्टी हुनुपर्छ। सहरी विकास मन्त्रालयको सट्टामा ग्रामीण विकास मन्त्रालय बनाउनुपर्छ अथवा त्यो सहरी विकास मन्त्रालयलाई विकास मन्त्रालय मात्रै भने पनि हुन्छ। भर्सक साथीहरूको सुझाव छ ग्रामीण विकास मन्त्रालयको गाउँको विकासमा जोड दिनुपर्छ। यसैगरी योजनाहरू निड बेसमा चयन हुनुपर्छ भन्ने कुरा महामन्त्रीज्यूको प्रतिवेदनमा आएकै छ, त्यसलाई प्रभावकारी रूपले कार्यान्वयन गर्नुपर्छ। त्यसैगरी यो अन्तिम एउटा छ, यो जीडीबीपी मोडेलको कुरा महामन्त्री विश्वप्रकाश शर्माज्यूको प्रतिवेदनमा आएको छ र त्यहाँ बुढी गण्डकी परियोजना उल्लेख गरिएको छ। पश्चिम सेती, पञ्चेश्वर लगायतका योजनाहरू पनि यो मोडेलमा लैजानुपर्छ भन्ने सुझाव छ। धन्यवाद। जय नेपाल।
धन्यवाद छ नरेन्द्र प्रसाद भट्टज्यू। यसपछि लुम्बिनी प्रदेशको तर्फबाट नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका उपसभापति आदरणीय भुवन प्रसाद श्रेष्ठज्यूलाई जुन आफ्नो सुझाव प्रस्तुत गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। भुवन प्रसाद श्रेष्ठज्यू।
ऐतिहासिक विशेष महाधिवेशनका आदरणीय सभापतिज्यू, श्रद्धेय महामन्त्रीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, प्रदेशका आदरणीय सभापतिज्यूहरू, जिल्ला सभापतिज्यूहरू, सम्पूर्ण महाधिवेशनका प्रतिनिधिहरू, पत्रकार मित्रहरू, सबैमा सर्वप्रथम जय नेपालको न्यानो हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। सर्वप्रथम मेचीदेखि महाकालीसम्म, हिमालदेखि पहाडसम्म सबै ठाउँबाट उपस्थित हुनुभएका सबै महाधिवेशन प्रतिनिधिहरूले जुन आशा र भरोसा बोकेर यो विशेष महाधिवेशनमा सहभागी हुनुहुन्छ, सर्वप्रथम मैले यो विशेष महाधिवेशनले केही उत्साह जगाउन सकोस्, केही आशा जगाउन सकोस्, मैले सर्वप्रथम यो शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, हामीले राम्रोसँग बुझेका छौँ। मैले हिजो केही दिन अगाडि 26 गते म यो सभाहलभित्र प्रवेश गर्दै गर्दा एकजना पत्रकार मित्रले मलाई चाहिँ सोध्नुभयो, तपाईँ यो चाहिँ अधिवेशनमा किन आउनुभएको छ भनेर उहाँले प्रश्न गर्नुभयो। र मैले भने, नेपाली काङ्ग्रेसको विद्यमान नीतिमा परिमार्जन गर्नका लागि मैले भने, वर्तमान नेतृत्व जसरी स्खलित भइरहेको छ, यो नेतृत्वको परिवर्तनका लागि भनेर मैले चाहिँ उहाँलाई चाहिँ भने। र मलाई लाग्छ आज हरेक ठाउँबाट जसरी हामी चाहिँ उपस्थित भएका छौँ, मलाई लाग्छ केही आशाको सञ्चार, केही भरोसाको सञ्चार, केही हुन्छ अब भन्ने एउटा चाहिँ विश्वासको सञ्चार आज चाहिँ नेपाली काङ्ग्रेसका सबै तहमा चाहिँ जागृत भएको मैले आफूले चाहिँ अनुभूति गरेकी छु। मलाई राम्रोसँग थाहा छ, यो काम वास्तवमा चाहिँ सजिलो छैन। हामीले बुझेका छौँ, राजनीति भनेको केवल चाहिँ सत्ता होइन, राजनीति भनेको चाहिँ सिद्धान्त हो। राजनीति भनेको सम्झौता होइन, राजनीति यथार्थमा सङ्घर्ष हो। सत्ताको राजनीति वास्तवमा चाहिँ सहज छ, भत्ताको राजनीति वास्तवमा चाहिँ सहज छ, सम्झौताको राजनीति वास्तवमा चाहिँ सहज होला, तर चाहिँ सिद्धान्त र आदर्शको राजनीति वास्तवमा चाहिँ कठिन छ। यो कठिन राजनीतिलाई शमन गर्नका लागि हाम्रा युवा महामन्त्री द्वयले उठाएको जुन चाहिँ बेडा छ, यो बेडालाई चाहिँ पार लाउनको लागि हामी चाहिँ सबै चाहिँ अग्रसर भएर चाहिँ जागृत हौँ। यो आजको विशेष महाधिवेशनले हामी सबैलाई चाहिँ यतातिर एउटा चाहिँ उन्मुख गराओस्, मैले यो आग्रह गर्न चाहन्छु। मलाई थाहा छ, कुनै बेला जङ्गलको बिचमा एकजना व्यक्तिले बसेर सधैँभरि चाहिँ घर, जङ्गलको बिचमा घर भएका व्यक्तिले सधैँभरि चाहिँ मादल बजाइरहन्थे। त्यो मादल बजाइरहँदा एकजना चाहिँ एउटा मृग चाहिँ नजिकमा आएर सधैँभरि चाहिँ बुर्क बुर्क उफ्रेर चाहिँ नाच्ने गर्थ्यो रे। अनि चाहिँ सधैँभरि चाहिँ मैले मादल बजाइरहँदा तिमी चाहिँ यसरी चाहिँ किन आएर चाहिँ नाच्छौ भनेर चाहिँ त्यो व्यक्तिले मृगलाई चाहिँ सानो बच्चालाई चाहिँ सोध्दै गर्दा उसले के भन्यो भनेदेखि, मेरो चाहिँ यो गायनी मन परेर तिमी चाहिँ नाच्छौ कि मेरो यो मादलको चाहिँ धुन राम्रो लागेर चाहिँ तिमी नाच्छौ भनेर सोध्दै गर्दा त्यो सानो मृगको बच्चाले भन्यो, जब चाहिँ म तिम्रो यो चाहिँ गीत मन परेर नाचेको पनि होइन, म चाहिँ तिमीले बजाएको यो मादलको धुन मन परेर नाचेको पनि होइन, जुन चाहिँ तिमीले बजाइरहेको तिम्रा हातहरूले हानिरहेको जुन चाहिँ मादलकोमा बेरिएको छाला छ, त्यो छाला चाहिँ मेरी आमाको छाला हो। जब तिम्रा हातले ती मादलमा चाहिँ तिमी चाहिँ हान्छौ, त्यो बेला चाहिँ मेरी आमाले चाहिँ आर्तनाद गरेर बोलिरहेको त्यो चित्कार मैले चाहिँ सुन्छु। त्यसकारण त्यो चित्कारले चाहिँ म आत्तिएर म नाचेको होइन, म चाहिँ त्यो चित्कारलाई चाहिँ व्यक्त गरेको हो भनेर चाहिँ ती सानो चाहिँ मृगले भन्यो। आज मलाई लाग्छ मेचीदेखि महाकालीसम्मका सबै साथीहरू यहाँ उपस्थित भइरहँदा जहाँ नेपाली काङ्ग्रेसको ढोल चाहिँ बज्छ, जहाँ नेपाली काङ्ग्रेसको जय नेपालको नारा चाहिँ गुन्जिन्छ, मलाई लाग्छ आज वास्तवमा चाहिँ ती शहीदहरूको चाहिँ सपना, ती शहीदहरूको चाहिँ जुन चाहिँ आवाज छ, त्यसलाई चाहिँ सुनेर आज मेचीदेखि महाकालीसम्मका सबै उपस्थित महानुभावहरू आज हामी यसरी चाहिँ उपस्थित भएको कुरा पनि मैले चाहिँ स्मरण गराउन चाहन्छु। र मैले लामो कुरा चाहिँ नभनेर आज लुम्बिनी प्रदेश वास्तवमा चाहिँ रुकुम पूर्वको पुठा हिमाल, सिस्ने हिमालदेखि चाहिँ तल तराईको चाहिँ भाग, हाम्रो चाहिँ गौतम बुद्धको चाहिँ जन्मस्थल लुम्बिनीसम्मका हामी 12 जिल्लाका साथीहरूको चाहिँ भावनालाई सकेसम्म चाहिँ समेट्ने प्रयास चाहिँ हामीले चाहिँ गरेका छौँ। मलाई लाग्छ केही कार्यविधिहरूमा चाहिँ संशोधन गर्नुपर्नेछ। नियमावली र चाहिँ विधानहरू र चाहिँ महामन्त्रीज्यूहरूले प्रस्तुत गर्नुभएका राजनीतिक प्रतिवेदनहरूमा केही चाहिँ संशोधन गर्नुपर्ने केही कुरा चाहिँ हामीले समावेश गरेका छौँ र धेरै कुराहरू वास्तवमा चाहिँ स्पष्ट भइसकेको छ। यसलाई चाहिँ धेरै संशोधनको जरुरी हामीले देखेका छैनौँ। तर पनि झन्डै 40वटा जति संशोधन र परिमार्जनका कुराहरूलाई समावेश गर्नुपर्ने कुराहरूलाई यहाँ चाहिँ मैले राख्न चाहन्छु। र हाम्रो बिचमा केन्द्रीय सदस्यज्यूहरू चाहिँ हुनुहुन्थ्यो, हाम्रो चाहिँ प्रदेशका सभापतिज्यूका चाहिँ गहन विचारहरूलाई हामीले समेटेका छौँ। हाम्रा चाहिँ जिल्ला सभापतिदेखि लिएर सबैका विचारहरूलाई समेटेर हामीले केही बनाएका, यसमा चाहिँ झन्डै 8 किसिमले हामीले चाहिँ विभक्त गरेका छौँ। एउटा चाहिँ सङ्गठनात्मक सुधार र आन्तरिक लोकतन्त्रका बारेमा, एउटा निर्वाचन प्रणाली र प्रतिनिधित्वका बारेमा, 3 नम्बरमा चाहिँ समावेशिता र समावेशी प्रतिनिधित्वका बारेमा, अनि यसै गरी महासमिति, महाधिवेशन र पार्टी संरचनाका बारेमा र 5 नम्बरमा सुशासन, नैतिकता र पारदर्शिताको बारेमा, यसै गरी आर्थिक, प्रशासनिक र सामाजिक सुधार र यसै गरी शिक्षा, वन र वातावरणका सन्दर्भमा र 8 नम्बरमा हामीले चाहिँ भातृ तथा शुभेच्छुक संस्थाहरूका बारेमा हामीले चाहिँ आफ्ना केही सुझावहरू यहाँ चाहिँ पेश गरेका छौँ। हामीले केही पूर्ववक्ता साथीहरूले राखेका कुराहरूलाई चाहिँ ती दोहोरिन पनि सक्छन् र यही सन्दर्भमा 1 नम्बरमा छ, प्रत्येक पालिका सभापतिलाई प्रदेश प्रतिनिधि स्वतः चाहिँ कायम गर्नुपर्ने भनेर यसमा चाहिँ हामीले 1 नम्बरमा राखेका छौँ। यसै गरी 2 नम्बरमा जानकारी बिना लगातार 3 पटक अनुपस्थित रहने सबै तहका कार्य समिति पदाधिकारी वा सदस्यलाई हटाई सोही तहले बाँकी अवधिका लागि चाहिँ मनोनयन गर्ने चाहिँ व्यवस्था गर्नुपर्छ भनेर अर्को 2 नम्बरमा राखेका छौँ। यसै गरी प्राप्त मत सङ्ख्याको आधारमा महाधिवेशन प्रतिनिधि र हरू मध्येबाट महासमिति सदस्य चयन गर्ने प्रावधान राख्नुपर्छ भनेर भनेका छौँ। यसमा चाहिँ अहिलेको साबिक विधानमा चाहिँ कस्तो छ भने महासमितिको चाहिँ छुट्टा निर्वाचन गर्ने, महाधिवेशन प्रतिनिधिको छुट्टा निर्वाचन गर्ने चाहिँ प्रावधान छ। यसलाई वास्तवमा चाहिँ लोकप्रिय मतका आधारमा स्वतः चाहिँ महाधिवेशन प्रतिनिधि छनौट हुने प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर राखेका छौँ। यसै गरी महासमिति महाधिवेशन प्रतिनिधिहरूको काम, कर्तव्य र अधिकारलाई चाहिँ व्यवस्थित गर्नुपर्छ विधानमा भनेर समावेश गरेका छौँ। यसै गरी कुनै पनि व्यक्तिलाई राजनीतिक नियुक्ति सम्बन्धित जिल्लाको सिफारिसमा गर्नुपर्छ भनेर हामीले चाहिँ अर्को राखेका छौँ। यसरी 6 नम्बरमा जुन तहको भातृ वा शुभेच्छुक संस्था हो सोही तहको पार्टीले गठन गर्ने, निर्धारित समयमा अधिवेशन नभए स्वतः चाहिँ भङ्ग गर्ने प्रावधान राख्नुपर्छ भनेर यसमा समावेश गरेका छौँ। यसैगरी 7 नम्बरमा केन्द्रीय समितिमा 40 वर्ष मुनिको प्रतिनिधित्व सङ्ख्यालाई 20%मा चाहिँ कायम गर्ने। हिजो चाहिँ एउटा प्रस्ताव आएको छ, त्यो प्रस्तावलाई चाहिँ अलिकता घटाएर 20% कायम गर्ने र प्रदेश लगायत अन्य तहमा 10% चाहिँ कायम गर्ने भनेर यसरी चाहिँ राखेका छौँ। र प्रत्येक जिल्लाबाट केन्द्रीय सदस्य चाहिँ को प्रतिनिधित्व हुनुपर्ने, केन्द्रीय सदस्यको चाहिँ निर्वाचन हुँदा प्रत्येक कुनै पनि चाहिँ जिल्ला छुट्नुहुन्न भन्ने प्रावधान राखेर हामीले प्रत्येक जिल्लालाई चाहिँ समेट्नुपर्छ भनेर भनेका छौँ। यसैगरी सबै तहको आमन्त्रित सदस्यको सङ्ख्या 15% कायम गर्ने। हामीले अहिलेको विद्यमान व्यवस्थामा 10% छ, यसलाई चाहिँ 5% बढाएर चाहिँ आमन्त्रित सदस्य 15% पुर्याउने। केन्द्रीय पदाधिकारी एवं सदस्य महाधिवेशन प्रतिनिधिबाट निर्वाचित हुने हालको व्यवस्थामा संशोधन गरी क्षेत्रीय प्रतिनिधित्वद्वारा निर्वाचित हुने व्यवस्था गर्ने। जुन अहिले भइरहेको चाहिँ विद्यमान व्यवस्था छ, महाधिवेशन प्रतिनिधिले मात्र नगरेर त्योभन्दा अझै तल क्षेत्रीय प्रतिनिधि समूहले चाहिँ केन्द्रीय सभापति र चाहिँ पदाधिकारीलाई चाहिँ चयन गर्ने भनेर हामीले यो राखेका छौँ। यसैगरी सबै तहको कार्य समितिलाई छोटो र छरितो बनाउने, निर्वाचित जनप्रतिनिधिको मासिक सुविधा लिने जुन चाहिँ व्यवस्था छ, मासिक पारिश्रमिकको व्यवस्थालाई हटाउने भनेर यसरी चाहिँ हामीले यसमा राखेका छौँ। यसैगरी ट्रेड युनियन काङ्ग्रेसका श्रमिकहरूको नेतृत्व सुनिश्चित गरी गैर श्रमिकहरूलाई राख्न नपाउने व्यवस्था कायम गर्नुपर्छ भनेर राखेका छौँ। यसैगरी पार्टीका शुभेच्छुक संस्थाका क्रियाशील व्यक्तिहरूको योगदानलाई पार्टीमा वैधानिक र कानुनी हैसियत प्रष्ट गर्ने। यो भन्न खोजेको के भनेदेखि ऐन आइसकेको छ, चाहे त्यो चिकित्सकहरूको कुरा होला, चाहे त्यो शिक्षकहरूको कुरा होला, यसलाई वास्तवमा चाहिँ प्रष्ट रूपमा वैधानिक रूपमा उहाँहरूलाई अप्ठ्यारो नपर्ने गरी त्यसको चाहिँ व्यवस्था गर्ने भनेर भनिएको छ। यसैगरी प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचनमा महिलाको लागि सुरक्षित क्षेत्र चाहिँ कायम गर्ने। अब प्रतिनिधि सभामा चाहिँ चुनाव लड्दा महिलाहरूको बिचमा चाहिँ प्रतिस्पर्धा गर्नका लागि केही क्षेत्रहरू चाहिँ महिलाका लागि मात्र चाहिँ सुरक्षित गर्ने भनेर राखिएको छ। यसैगरी सङ्घ वा प्रदेशको प्रत्यक्ष निर्वाचनमा कम्तीमा 30% नयाँ अनुहारलाई चाहिँ व्यवस्था मिलाउने। अब सङ्घ र चाहिँ प्रदेशमा चाहिँ निर्वाचन लड्दै गर्दा 30% नयाँ अनुहारहरूलाई चाहिँ समावेश गराउने। यसैगरी आर्थिक अनियमितता वा नैतिक रूपमा कमजोर देखिएका व्यक्तिलाई लाभको पद, सार्वजनिक सेवा, मन्त्री लगायत अन्य पदहरूमा चाहिँ अवसर नदिने भनेर राखिएको छ। यसैगरी विद्यमान भड्किलो निर्वाचन प्रणालीलाई यसलाई चाहिँ खर्चिलो नबनाउने। यसैगरी द्वन्द्व पीडित, घाइते र शहीद परिवारबाट एकजना केन्द्रीय सदस्य चयन गर्नुपर्ने। वन्यजन्तु आतङ्क, बाँदर, बँदेल, नीलगाई आदिको नियन्त्रणको चाहिँ व्यवस्था गर्ने। यसैगरी 21मा विद्यमान वन ऐन संशोधन गरी विकास निर्माणमा परेको व्यवधान हटाउने, जडीबुटी निकासा र बिक्री वितरणलाई सहज बनाउनु पर्ने। यसैगरी एउटै निर्वाचन क्षेत्रमा दुई पटक भन्दा बढी उम्मेद्वार बन्न नपाउने। यसैगरी राष्ट्रिय सभामा एक पटकभन्दा बढी एकैजना व्यक्ति चाहिँ उम्मेद्वार हुन नपाउने। 24मा विद्यमान प्रदेश सभा क्षेत्रीय कार्य समितिलाई सबल बनाउने, सदस्यहरू निर्वाचित हुने र निर्वाचित हुने बेग्लै व्यवस्था गर्ने। जसरी वास्तवमा चाहिँ प्रदेश सभाको सभापति क्षेत्रमा गएर चाहिँ उपसभापति हुने व्यवस्था छ, त्यसैगरी प्रदेश प्रतिनिधिहरू प्रदेश कार्य समिति रहने व्यवस्था छ, यसलाई चाहिँ हटाएर चाहिँ छुट्टै किसिमको चाहिँ व्यवस्था गर्ने। प्रदेश सभा क्षेत्रीय सभापति प्रतिनिधि सभा क्षेत्रको उपसभापति हुने प्रावधानलाई चाहिँ हटाउने।
राष्ट्रको चालु आर्थिक खर्च कम गर्नका लागि स्थानीय तहको सङ्ख्या चाहिँ घटाउने, स्थानीय तहको पुनर्सीमाङ्कन गर्ने, त्यो आवश्यक भएका ठाउँहरूमा चाहिँ पुनर्सीमाङ्कन गर्ने, विद्यमान बसाइसराई, युवा पलायन आदिलाई निरुत्साहित गर्न पार्टीले स्पष्ट धारणा, पार्टीले स्पष्ट योजना बनाउनु पर्ने, आर्थिक अनियमितताको अन्त्यका लागि कर्मचारीहरूलाई यथेष्ट सेवा सुविधाको प्रबन्ध गर्ने, सार्वजनिक पदमा नियुक्त राजनीतिक व्यक्तिले पार्टीमा सम्पत्ति विवरण बुझाउनु पर्ने, स्वास्थ्य बिमाको सुविधालाई थप सरल र सहज बनाइने, अपाङ्ग अल्पसङ्ख्यक कोटा छुट्टा छुट्टै चाहिँ आरक्षित गर्नुपर्ने। अहिले चाहिँ अपाङ्ग र अल्पसङ्ख्यकलाई चाहिँ एउटै कोटामा चाहिँ राखिएको छ, अपाङ्गको लागि चाहिँ छुट्टै प्रबन्ध गर्ने व्यवस्था मिलाउने, दलित आदिवासी जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्वको व्यवस्था गर्ने, दलितहरूको जुन चाहिँ जनसङ्ख्याको चाहिँ प्रतिनिधित्व छ त्यही प्रतिनिधित्वका आधारमा चाहिँ उहाँहरूलाई चाहिँ आरक्षित गर्ने भनेर भन्न खोजिएको यो। यसै गरी विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति हुने व्यवस्थाको चाहिँ अन्त्य गर्ने। हाम्रो महामन्त्री गगनज्यूको प्रतिवेदनमा चाहिँ एउटा लेखिएको छ, मधेसी महिला मुस्लिमहरू भएको भन्ने छ 9 को गमा, यसलाई चाहिँ श्रमिकहरू चाहिँ थप गर्नुपर्ने मैले चाहिँ लिखित रूपमा चाहिँ दिनेछु। र त्यसै गरी 35मा श्रमिकको तहगत रूपमा उपल्लो तहबाट श्रमिक क्लस्टर कायम छुट्याएर प्रतिनिधित्व गराउनु पर्ने। 36मा पार्टीका सबै तहका पदाधिकारीहरूको मर्यादा क्रम निर्धारण गर्नुपर्ने। 37मा प्राकृतिक साधन स्रोत ढुङ्गा, गिट्टी, बालुवा, वन पैदावारको समुचित सदुपयोग गर्ने र चुहावट रोक्न उच्च स्तरीय संयन्त्रको निर्माण गर्ने। 38मा कुनै तहमा पराजित व्यक्ति अन्य तहमा उठ्न नपाउने। तल्लो तहमा पराजित भएको व्यक्तिलाई उपल्लो तहमा मनोनित गर्ने अहिले प्रावधान छ। तल्लो तहमा चाहिँ पराजित भएको व्यक्तिलाई मनोनित गरेर चाहिँ माथि लैजाने जुन चाहिँ प्रावधान छ, यो प्रावधानको चाहिँ अन्त्य हुनुपर्छ भन्दै यसरी हामीले राखेका छौँ। र यसरी हामीले झन्डै झन्डै 40वटा जति बुँदामा हामीले चाहिँ अहिलेको यो जुन उहाँहरूले पेस गरेको जुन प्रस्ताव छ यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ भनेर हाम्रो चाहिँ लुम्बिनी प्रदेशबाट आएको कुरा यहाँहरूसँग अवगत गराउँदै यो विशेष अधिवेशनको सफलताको कामना गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद छ आदरणीय भुवन प्रसाद श्रेष्ठज्यूलाई। वक्ताहरूले, प्रस्तुतकर्ताहरूले बढीमा 5 मिनटभित्र आफ्नो प्रस्तुति सक्नको लागि म विनम्र अनुरोध गर्दछु, किनभने समय एकदमै छोटो छ, सबैलाई पुर्याउनु पर्नेछ। जिल्ला सभापतिहरूले पनि, नेपाली काङ्ग्रेसका जिल्ला सभापतिज्यूहरूले पनि आफ्नो अनि धारणाहरू प्रस्तुत गर्ने कुराहरू छ। तसर्थ म आदरणीय वक्ताहरूलाई, प्रस्तुतकर्ताहरूलाई 5 मिनटभित्र आफ्नो सुझाव सङ्कलन सक्नको लागि म हार्दिक अनुरोध गर्दै उपत्यकाभित्रबाट महिलाहरूको तर्फबाट डाक्टर अमिता प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस सभाका सभापतिज्यू, महामन्त्रीज्यूहरू, सम्पूर्ण नेतागणहरूमा हार्दिक जय नेपाल। मैले यहाँ यो प्रतिवेदनको नै कुरा गर्न चाहन्छु। आदरणीय महामन्त्री विश्वप्रकाश शर्माज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा दुईवटा पोइन्ट, जस्तो युवाको प्रतिनिधित्वको कुरा गर्नुभएको छ। युवाको प्रतिनिधित्वको कुरा गर्दाखेरि 20देखि 30 वर्षको समूह र 30देखि 40 वर्षको समूहमा जुन आरक्षण छुटाउने भनेर लेख्नु भएको छ, यसमा चाहिँ त्यही मान्छेले, त्यही व्यक्तिले फेरि पहिलो समूहमा पनि आरक्षण पाउने र 30 वर्ष कटिसकेपछि फेरि उसैले 30देखि 40मा पनि पाउने भयो भने फेरि अहिले जुन समानुपातिकको कुरा हामीले पटक पटक एउटैले पायो भनेर भनिरहेछौँ, त्यसलाई समाधान गर्न खोज्दा यसमा पनि त्यस्तै समस्या नहोस् र धेरैभन्दा धेरै युवा साथीहरू केन्द्रीय समिति र प्रदेश समितिमा आउन सक्ने वातावरण बनोस् भन्ने चाहिँ म भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ यो भातृ तथा शुभेच्छुक संस्थाबाट केन्द्रीय सदस्य हुनेमा पनि आफ्नो निर्वाचन क्षेत्रमा महाधिवेशन प्रतिनिधि हारिसकेकोहरू फेरि भातृ शुभेच्छुक संस्थाबाट महाधिवेशन प्रतिनिधि बनेर आउने र उहाँहरू नै केन्द्रीय सदस्य बन्ने बाटो नखोलिदिन पनि खुलिन्छ कि भन्ने जस्तो लाग्यो कि यहाँ देख्दा, त्यसकारण त्यसमा मिलाउनु पर्छ जस्तो लाग्यो।
र अर्को महामन्त्री गगन कुमार थापाजीकोमा चाहिँ प्रतिवेदनमा चाहिँ यो संविधान संशोधनको साझा धारणा र निर्वाचन प्रणालीमा सुधार दुईटा पोइन्टमा चाहिँ मैले के भन्न चाहेँ भने संविधान संशोधन र निर्वाचन प्रणालीमा सुधार गर्ने कुरामा यहाँ रिजर्भ कन्स्टिट्युएन्सी र सिङ्गल रोटेसन रिजर्भ कन्स्टिट्युएन्सीहरूको कुरा गर्नुभएको छ। यो कुराहरू गर्दाखेरि इक्वालिटी मात्रै हेर्नु भएन, इक्विटीको प्रिन्सिपललाई, समताको सिद्धान्तलाई पनि डिनाइ नहुने गरेर नेपाली कङ्ग्रेसले प्रस्ताव गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को भनेको यो जुन पनि छलफल भयो, यो त प्रतिवेदन तयार भएर आइसकेको छ, हामीले छलफल त गर्न पाएको छैनौँ। त्यसकारण यो छलफल गर्दाखेरि यो यसमा त पहल गरिने भनेको छ, तर साँच्चीकै कार्यान्वयन गर्ने तहसम्म पुग्ने बेलासम्ममा ग्रासरुटबाट सबै जात जातिको महिला पुरुष सबैको सहभागिता हुने गरिकन छलफल चलाएर त्यसपछि मात्रै यो कुराहरूमा फाइनल डिसिजन लिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने यो संविधान संशोधनसँग जोडिएको सवाल हो र पछि फेरि हामीले एकचोटि पास गरिसकेपछि यसमा कसरी जान्छ भन्ने कुरा ग्रासरुटको भोइस पनि सुन्न पर्यो र समावेशी छलफल भएर मात्रै यो कुराहरूमा फाइनल कुरा चाहिँ आओस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद छ डाक्टर अमिता प्रधानज्यूलाई। यसपछि मधेस प्रदेशबाट वीरेन्द्र प्रसाद सिंहज्यूलाई आफ्नो सुझाव यहाँ प्रस्तुत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस विशेष महाधिवेशनका आदरणीय सभापतिज्यू, यस नेपाली कङ्ग्रेसका महामन्त्री आदरणीय गगन कुमार थापाज्यू, विश्वप्रकाश शर्माज्यू, सहमहामन्त्री फर्मुला मन्सुरज्यू लगायत मञ्चमा आसीन नेतृत्वगण तथा उपस्थित सम्पूर्ण महाधिवेशन प्रतिनिधिज्यूहरूमा म सर्वप्रथम सबजनालाई जय नेपाल भन्न चाहन्छु। जय नेपाल। आज मधेस प्रदेशको तर्फबाट महामन्त्रीद्वयले प्रस्तुत गर्नुभएको राजनैतिक र साङ्गठनिक प्रतिवेदनलाई पूर्ण रूपमा पास गर्ने र त्यसपछि केही बुँदाहरू मधेस प्रदेशको तर्फबाट थप गर्ने भन्ने कुरा हाम्रो मधेस प्रदेशका सम्पूर्ण महाधिवेशन प्रतिनिधिज्यूहरूले एक ठाउँमा बसेर हामी छलफल गरेर केही बुँदाहरू राख्न खोजेका छौँ र यो विधानमा समावेश होस् भन्ने हाम्रो माग छ। सर्वप्रथम त आजको यो विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्नुपर्ने पर्छ। दोस्रो, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र, समानुपातिक सांसद र पार्टीको केन्द्रीय कार्य समितिमा पनि जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्ने हाम्रो माग रहेको छ। स्थानीय तहको निर्वाचन गैर दलीय वा दलीय त्यो बहसमा ल्याउनु पर्ने आवश्यकता देखिएको छ। प्रत्येक प्रदेशबाट केन्द्रीय कार्य समितिमा एक एकजना उपसभापतिको व्यवस्था हुनुपर्ने हाम्रो माग रहेको छ। सङ्घीय बजेट विनियोजन गर्दा प्रदेशको जनसङ्ख्याको आधारमा बजेट विनियोजन गर्नुपर्ने अहिलेको आवश्यकता देखिएको छ। विभिन्न आन्दोलनको चर्चा गरे पनि मधेस आन्दोलनको कारण पत्ता लगाएर त्यसको सम्बोधन पनि हाम्रो विधानबाट हुनुपर्छ। पार्टीको सम्पूर्ण संरचनामा तहगत क्लस्टरको व्यवस्था हुनुपर्छ। मधेसी मूलको र पहाडी मूलको दलित, जनजाति, महिला, मधेसी सहितको अलग अलग व्यवस्थाको कोटा निर्धारण हुनुपर्छ। मधेसमा सिँचाइ, चुरे संरक्षण र बाढी पहिरो नियन्त्रणको ठोस उपाय अवलम्बन हुनुपर्छ। सुनकोशी को लागि मेरुदण्ड भएको कारणले गर्दा त्यसलाई विशेष प्राथमिकताका साथ त्यो आयोजनालाई अगाडि बढाएर छिटोभन्दा छिटो सम्पन्न गरेर तराईमा सिँचाइको व्यवस्थापन गर्नुपर्छ। र पार्टीमा को तर्फबाट प्रतिनिधित्वको लागि संसदमा 4 पटक, मन्त्री 3 पटक, प्रधानमन्त्री 2 पटक को व्यवस्थामा हुनुपर्छ। पार्टीको संरचनामा किसान र मजदुरको पनि सहभागिता हुनुपर्छ। निर्वाचनलाई कम र खर्चिलो र प्रविधि मैत्री बनाउनको लागि पनि हाम्रो पार्टीको विधानमा व्यवस्था हुनुपर्छ। पार्टीको प्रमुख र सरकार प्रमुखमा को व्यक्ति फरक फरक हुनुपर्छ। समानुपातिक संसदमा सिफारिस हुने व्यक्ति कम्तीमा 10 वर्ष क्रियाशील व्यक्ति भएको व्यक्ति हुनुपर्छ। पार्टीको तर्फबाट सिफारिस हुने क्षेत्रबाट एकल सिफारिस हुने व्यक्तिलाई कुनै पनि माथिल्लो तहबाट हटाउन नहुने व्यवस्था गर्नुपर्छ। पार्टीबाट प्रतिनिधित्व गरी सार्वजनिक पदमा बसेको व्यक्तिहरूको त्यसको आन्तरिक छानबिन तथा को लागि एउटा सम्पत्ति छानबिनको लागि एउटा समिति गठन हुनुपर्छ। व्यवस्थापिकालाई दलीय भागबण्डाबाट अलग गर्न र व्यवस्थापिकाबाट न्यायपालिकालाई दलीय भागबण्डाबाट अलग राखेर न्यायपालिकाभित्र भएका व्यथिति विसङ्गतिहरूलाई न्यूनीकरण गर्नको लागि छुट्टै न्यायिक समिति बनाउनु पर्छ। नेपोटिज्म र फेभरिज्मको व्यवस्थालाई अन्त्य गर्नुपर्छ। प्रतिनिधि सभा र प्रदेश सभाको उम्मेदवार क्षेत्रीय क्षेत्रबाट छनौट भएको व्यक्तिलाई प्राथमिकतामा राख्नुपर्छ। क्रियाशील सदस्य वितरण तथा कारबाहीको अधिकार वाडामा दिनुपर्छ। पार्टीको सम्पूर्ण संरचनामा महिलालाई 33% अधिकार दिनुपर्छ र प्रत्यक्ष तर्फ पनि टिकट वितरण गर्दा 33% महिला अनिवार्य उम्मेदवार बनाउनुपर्छ। पार्टीको आधिकारिक उम्मेदवार विरुद्ध प्रचार प्रसार वा उम्मेदवारी दिएका व्यक्तिलाई कमसेकम एक कार्यकालको लागि निलम्बनमा राख्नुपर्छ। क्षेत्रबाट पार्टीबाट कुनै पनि लाभको पदमा गएको व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्छ। साङ्गठनिक प्रतिवेदनको 5 नम्बर बुन्दामा सम्पूर्ण प्रतिवेदन सम्पूर्ण महाधिवेशन प्रतिनिधिबाट छनौट हुनुपर्नेछ। सम्पर्क समितिलाई वैधानिकता दिनुपर्छ। मधेसमा कृषिको लागि विशेष प्याकेजको व्यवस्था हाम्रो विधानबाटै हुनुपर्छ। पार्टीको तर्फबाट महिलालाई यस विशेष अधिवेशनबाट भएको नीति, पास भएको नीति अक्षरश पालन हुनुपर्छ र संविधानमा भएका त्रुटिहरूलाई संशोधनको लागि नेपाली कङ्ग्रेसले त्यसको नेतृत्व लिएर अग्रसरता देखाउनु पर्छ भन्ने हाम्रो माग छ। र लास्टमा जसको नीति त्यसैको नेतृत्व मधेस प्रदेशको माग हो। आजको यो हलबाट हामी बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूले गरेको माग आजको यो विशेष महाधिवेशनबाट नेतृत्व छनौट अपरिहार्य हो। त्यसैले आजको यो विशेष अधिवेशनबाट नेतृत्वको छनौट हुनै पर्छ भन्ने कुराहरू राख्दै म आफ्नो दुई शब्द यहीँ अन्त गरेँ। धन्यवाद। जय नेपाल।
धन्यवाद छ वीरेन्द्र कुमार सिंहज्यूलाई। यस।
त्यसपछि हाम्रो यो महामन्त्रीज्यूको अनुमतिले लोकजङ शाह उहाँ पार्टी प्रवेश गर्न चाहनुभएको छ। महामन्त्रीज्यूको हातबाट पूर्व न्यायाधीश लोकजङ शाह नेपाली काङ्ग्रेस पार्टी प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई अगाडि आइदिनको र सदस्यता ग्रहण गरिनको लागि म हार्दिक अनुरोध गर्दछु। छिटोभन्दा छिटो लगत्तै हर्ष बमज्यू अगाडि आइदिन पनि अनुरोध गर्दछु। कर्णाली प्रदेशको तर्फबाट हर्ष बमज्यू, हर्ष बमज्यू अगाडि आइदिनको लागि अनुरोध गर्दछु कर्णाली प्रदेशको तर्फबाट। बलदेव तिमिल्सिना पूर्व न्यायाधीश आज हाम्रो नेपाली काङ्ग्रेस पार्टीमा प्रवेश गर्नुभएको छ। महामन्त्री द्वयले स्वागत गर्नुभएको छ। नेपाली काङ्ग्रेस पार्टीलाई उहाँलाई भव्य स्वागत गर्दै ताली बजाइदिन म अनुरोध गर्न चाहन्छु। कर्णाली प्रदेशबाट हर्ष बमज्यू, बलदेव तिमिल्सिनाज्यूलाई बागमती प्रदेशको तर्फबाट आफ्नो प्रस्तुति राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समय 5 मिनट।
धन्यवाद। नेपाली काङ्ग्रेसको यो दोस्रो ऐतिहासिक विशेष महाधिवेशन बन्द सत्रका श्रद्धेय सभापतिज्यू, कार्यक्रममा उपस्थित श्रद्धेय महामन्त्रीज्यूहरू, मञ्चमा आसीन नेताहरू र यो हलमा नेपाली काङ्ग्रेसको यो दोस्रो विशेष महाधिवेशन मार्फत यो समय सापेक्ष नीति निर्माण गर्नको निम्ति हामीले खोजेको जस्तो नेपाली काङ्ग्रेस निर्माण गर्नको निम्ति यो हलमा जम्मा हुनुभएका आदरणीय महाधिवेशन प्रतिनिधिज्यूहरू सबैलाई हाम्रो समूह बागमती प्रदेश समूहको तर्फबाट यहाँहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। बागमती प्रदेश समूहमा हामीले नुवाकोट, धादिङ, रसुवा, चितवन, मकवानपुर, सिन्धुली, रामेछाप, दोलखा, काभ्रे, सिन्धुपाल्चोक गरी 10वटा जिल्लाको महाधिवेशन प्रतिनिधिहरू सम्मिलित समूह निर्माण भएको थियो र उक्त समूहमा नेपाली काङ्ग्रेसका पूर्व सहमहामन्त्री श्रद्धेय नेता अर्जुन नरसिंह केसीज्यूदेखि बागमती प्रदेशका पूर्व मुख्यमन्त्री बहादुर सिंह लामाज्यू हुँदै यी 10वटा जिल्ला अन्तर्गतका यहाँ विशेष महाधिवेशनमा उपस्थित रहनुभएका श्रद्धेय सभापतिज्यूहरू, मान्य सांसदज्यूहरू, प्रदेश सभाका पूर्व सङ्घीय सांसदज्यूहरू, पार्टीका केन्द्रीय सदस्यज्यूहरू सम्मिलित भएर खास गरी नेपाली काङ्ग्रेसको नीति निर्माण तहमा, नेतृत्व तहमा लामो समयदेखि अनुभव हासिल गर्नुभएका नेतृत्वगण र यो भदौ 23 र 24 पछाडिको परिस्थितिलाई प्रतिनिधित्व गर्ने जेनजी पुस्ताका नेतृत्वसहित सहभागी भएर हामीले महामन्त्रीज्यूहरूबाट प्रस्तुत दस्तावेज प्रतिवेदनमाथि र समग्र नेपाली काङ्ग्रेसको नीति निर्माण तहमा प्राप्त भएको सुझावलाई सङ्कलन गरेर एउटा डकुमेन्ट तयार गरेका छौँ। खास गरी नीति निर्माण तहमा युवाको सहभागिता, महिला सहभागिताको सुनिश्चितता, समावेशीलाई अझ प्रभावकारी बनाउने विषय र अवसरको समुचित बाँडफाँडको सन्दर्भलाई हाम्रो समूहमा उल्लेख्य मात्रामा सुझाव प्राप्त भएको कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। खास गरी महामन्त्रीज्यूहरूबाट प्राप्त भएको दुईटा प्रतिवेदनमा त्यति धेरै संशोधन गर्नुपर्ने विषय नदेखिएको र समग्र विषयलाई अहिलेको समय र अहिलेको यो युगको आवाजलाई सम्बोधन गरिएको सन्दर्भमा केही बुँदाहरू मात्रै थप गरेर ती प्रतिवेदनहरूलाई अक्षरशः पालना गर्ने, ती प्रतिवेदनहरूलाई सर्वसम्मतिले पारित गर्ने कुरा हाम्रो समूहमा सर्वसम्मत निर्णय भएको कुरा म अवगत गराउन चाहन्छु। त्यो सँगै अहिलेको समयलाई बोक्न सक्ने, यो युगलाई नेतृत्व गर्न सक्ने र खास गरी आफ्नो धरातललाई मजबुत बनाएर नेपाली काङ्ग्रेस आफ्नै बलमा रुख चिन्हमा मात्र मत हाल्ने गरी एकल प्रतिस्पर्धा गरेर अबको निर्वाचनमा निर्वाचन अगाडि कुनै पनि प्रकारको गठबन्धन बिना नेपाली काङ्ग्रेस निर्वाचनमा जानुपर्दछ भन्ने मत अत्यन्त सशक्त ढङ्गबाट आएको कुरा म यहाँ अवगत गराउन चाहन्छु। त्यसभन्दा बाहेक विधानमा रहेका केही व्यवस्थाहरूलाई परिवर्तन गर्नुपर्ने र विधानलाई संशोधनको कुरा मुख्य ढङ्गबाट उठाउनु पर्ने कुराहरू हामीले बुँदागत रूपमा कलेक्सन गरेका छौँ र त्यो यहाँ आएका बागमती प्रदेश समूहको अन्तर्गत आदरणीय अग्रज नेताहरू, यहाँ सहभागी महाधिवेशन प्रतिनिधिहरू, मैले अघि भने जस्तो सबै समूह, सबै वर्ग र सबै पुस्ताको प्रतिनिधित्व गर्ने आएका हामीले विषयहरूलाई बुँदागत ढङ्गबाट समाविष्ट गरेका छौँ। त्यो बुँदालाई यहाँ बुँदागत रूपमा प्रस्तुत गरिदिनु हुन म नेपाली काङ्ग्रेस यही समय 5 मिनटभित्र नेपाली काङ्ग्रेस काभ्रेका सचिव गुणराज मोक्तानले प्रस्तुत गर्नुहुनेछ भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद छ बागमती प्रदेशबाट बलदेव तिमिल्सिनाज्यूलाई। र आफ्नो लिखित रूपमा केही छ भने लिखित रूपमा अगाडि दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसपछि अब गण्डकी प्रदेशबाट आदरणीय गण्डकी प्रदेशका सभापति आदरणीय सुखराज शर्माज्यूलाई आफ्नो प्रस्तुति राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय सुखराज शर्माज्यूलाई गण्डकी प्रदेशको तर्फबाट।
जय नेपाल। यस कार्यक्रमका सभापतिज्यू, महामन्त्रीज्यूहरू, सबै महासमिति यो महाधिवेशनको बैठकमा उपस्थित प्रतिनिधि साथीहरू, हामीले हिजो पार्टीमा सुधार हुनपर्छ, पार्टीमा यो महाधिवेशनले निर्णय लिन के के पर्छ भन्ने बारेमा छलफल गऱ्यौँ। त्यो छलफलको क्रममा हाम्रो तर्फबाट एउटा रिपोर्ट तयार गरेर यहाँ पेस गर्नको लागि हामीले दुईजना साथीलाई जिम्मा दिएका थियौँ। ती साथीहरूले त्यो रिपोर्ट यहाँ पेस गरिसक्नुभएको होला, त्यहाँ यहीँ प्राप्त छ। म त्यो रिपोर्ट मसँग अहिले छैन, उहाँहरूले प्रस्तुत गर्नुहोला। म गण्डकी प्रदेशका तर्फबाट सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने आज नेपाली काङ्ग्रेसलाई सबभन्दा पहिलो र महत्त्वपूर्ण कुरा के हो भने आफूलाई सुधार्ने। नेपाली काङ्ग्रेसले आफूलाई सुधार्न सक्यो भने यो अजय शक्ति हुन्छ। नेपाली काङ्ग्रेसले आफूलाई सुधार्न सकेन भने यो जसित पनि जहाँनिर पनि त्यहीँनिर पराजयको अनुभव गर्नुपर्ने हुन्छ। सुधार्ने भनेको के हो भन्दा हामीले विगतमा लिएका हाम्रा आदर्शहरू, हाम्रा सिद्धान्तहरूलाई हामीले परित्याग गऱ्यौँ र हामी अर्काको बाटो पक्रेर हिँड्यौँ। त्यसरी हामी बैशाखी टेकेर कहिले माओवादीको कहिले एमालेको बैशाखी टेकेर हिँड्न हामी बाध्य भयौँ। तर हाम्रो जनताका माझमा हाम्रो दिन प्रतिदिन हाम्रो प्रभाव घट्दै गयो। त्यसकारण त्यो प्रभावलाई काङ्ग्रेसको निर्णयमा जनतालाई साथमा लिएर हिँड्नका लागि हाम्रो त्यो गुमेको विरासतलाई पार्टीमा भित्राउनुपर्छ। त्यसका लागि हामीले अनुरोध गरेका छौँ प्रदेशका तर्फबाट, हाम्रो प्रदेशका तर्फबाट यहाँ पेस भएको जो लिखित उ छ त्यो म पढेर सुनाउन चाहन्छु। यो प्रस्ताव सबैले यो प्रस्तावलाई सुनेर हेरेर छलफल गरेर पास गरिदिन अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेस गण्डकी प्रदेश कार्यालय, नेपाली काङ्ग्रेस विशेष महाधिवेशन 2082मा प्रस्तुत नेपाली काङ्ग्रेस गण्डकी प्रदेशको अवधारणा स्वरूप प्रस्ताव। आज नेपाली काङ्ग्रेस आफ्नो जीवनकालमा भयङ्कर सङ्कटमा फसेको छ। जेनजी आन्दोलनपछि देश सङ्कटको भुमरीमा छ। खरानी माथिबाट देशको भविष्य निर्धारण गरी देशलाई आश्वस्त पार्नुपर्ने बेला हो यो। त्यसैले आफू उभिएको ठानबाट मुठीभरि माटो साथमा राखी अन्तरात्माले दिएको आवाजलाई निम्नानुसार यो विशेष महाधिवेशनमा प्रस्तुत गरी सार्वजनिक भएका छौँ र प्रस्ताव पास गरिदिनका लागि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। सर्वप्रथम देशमाथिको यो सङ्कट पार लगाउन सार्वभौम जनतालाई साथमा लिएर हिँड्ने गरी विगतका कमी कमजोरीहरू नदोहोऱ्याउने सङ्कल्प साथ क्षमा माग्नुपर्छ सार्वजनिक रूपमा जनताको सामुन्ने। यो बैठकले क्षमा मागो जनताको सामु, हामीले गल्ती गऱ्यौँ, अब दोहोऱ्याउन्न भनेर। नेपाली काङ्ग्रेस र अन्य पार्टीहरू बिचको भिन्नता अथवा कम्युनिस्टहरू र हाम्रो बिचमा फरक छ, सिद्धान्त फरक छ, व्यवहार रूपमा फरक छ। नेपाली काङ्ग्रेस र अन्य पार्टीको बिचको भिन्नता अथवा कम्युनिस्टको हामी फरक छौँ। राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, राजतन्त्र, धार्मिक स्वतन्त्रता विश्वास गर्छौँ। त्यसैले सिद्धान्त त व्यवहार त कार्यगत रूपमा पनि भिन्न छौँ। अब अरू पार्टीहरूको सिद्धान्त मान्दैनन्। 61 सालको आन्दोलनको सफलतापछि प्रजातन्त्रको ठाउँमा लोकतन्त्र, समाजवादको ठाउँमा समाजवाद उन्मुख, सनातन धार्मिक स्वतन्त्रताका ठाउँमा निरपेक्ष, संवैधानिक राजतन्त्रका ठाउँमा गणतन्त्र राखेर अन्तरिम संविधान लेख्यौँ। यसको व्यवस्थापनमा ध्यान पुर्याएनौँ, परिणाम हेरेनौँ। शासन गर्ने अधिकार नभएका व्यक्तिहरूको समूह लोभ हो। भ्रममा पारी तन्त्र थपेर आन्दोलनको उपलब्धिलाई धोकामा बदलिन पुगेको आजको अवस्था हो भन्ने महसुस गरेका छैनौँ। तसर्थ सार्वजनिक रूपमा क्षमा मागौँ। जेनजी आन्दोलनका क्रममा भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दछौँ। दिवंगत आत्माको चिरशान्तिको कामना, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। यसबाट भएको राष्ट्रिय क्षतिको उचित छानबिन गरी क्षतिपूर्ति समेतको व्यवस्था मिलाउन विशेष महाधिवेशनले माग गरोस्। आसन्न निर्वाचनमा नेपाली काङ्ग्रेसका पूर्ण एकताका साथ जनताका अपेक्षा अनुसार सङ्कल्प बोकेर नेपाली काङ्ग्रेसका तर्फबाट प्रस्तुत उम्मेदवारहरूलाई विजय गराउन यो विशेष महाधिवेशनले निर्देशन गरोस्। लामो समयदेखि हामीले गण्डकी प्रदेशका तर्फबाट नेपाली काङ्ग्रेसको विरासतमा फर्कौँ भनेर गरेको निर्णयलाई कार्यान्वयन गराउनप्रति ध्यान दिएनौँ। विगत महासमितिको बैठकमा 1200 भन्दा बढी महासमिति सदस्यहरूले निरपेक्ष हटाएर सनातन धार्मिक स्वतन्त्रता फर्कन गरेको प्रस्ताव माथि छलफलसम्म पनि गरेनौँ। नीतिमा, कार्यक्रममा, नेतृत्व समेत आमूल परिवर्तनको लागि उठे गरेको आवाजलाई अल्पमात्र बहुमत भनेर थन्क्यायौँ। जीवन्त पार्टीले आफ्नो नियमित अधिवेशन सम्पन्न गराउने प्रथम कर्तव्यमा पनि पर्ने विषयलाई गर्ने नगर्ने मत खडा गरेर महिनौ खर्चिने गैर जिम्मेवार भएर पार्टी सञ्चालन हुन सक्दैन भनी विधानमा भएको व्यवस्थालाई कार्यान्वयन गराउन 54% महाधिवेशन प्रतिनिधिहरूले विधिवत माग गर्दा पनि अनेक बहानामा यसलाई टाल्न प्रयास गरिरहेको आजको अवस्थामा लामा लामा त्याग, समर्पण, बलिदानीबाट जीवन्त नेपाली काङ्ग्रेसलाई सफल बनाउनु हुँदैन, पाइँदैन भनेर, असफल बनाउन पाइँदैन हुँदैन भनेर विद्यमान सङ्कटबाट पार लगाउन भावी जिम्मेवारी बामा सङ्कल्पित भएर जुट्न, देश प्रजातन्त्र र खरानीको थुप्रोमा खडा भएर समृद्ध सम्पन्न नेपाल निर्माण गर्न, जिम्मेवार नेतृत्व निर्माण गर्न लक्ष्यका साथ यही पौष 27 र 28 गते काठमाडौँ हुन लागेको नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा पार्टी सभापति वरिष्ठ नेता डाक्टर शेखर कोइराला सहित सम्पूर्ण नेतागण महाधिवेशनमा सहभागी भएर यो विशेष महाधिवेशनलाई ऐतिहासिक बनाउन हामी अब अझ पनि माग गर्दछौँ, अझ पनि अपिल गर्दछौँ।
एकछिनमा सुनिल शर्मा रोक्ने रे, म हिँडेँ।
नेपाली काङ्ग्रेस बचाउनु पहिलो काम हो। नेपाली काङ्ग्रेस बचाउनु पहिलो काम हो। देशमाथि परेको सङ्कटलाई पार लगाउन पनि इतिहासले फेरि एकपल्ट काङ्ग्रेसको नेतृत्व खोजेको छ। तसर्थ परिमार्जित प्रशिक्षित देशको जनताको सेवामा समर्पित नेतृत्व निर्माण गरी यही विशेष महाधिवेशनमा चयन गरौँ। गुमेका हाम्रा विरासतहरू राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, सनातन धार्मिक स्वतन्त्रता, हिन्दू धर्म पुनः बहाली गरौँ। संवैधानिक नहुँदा फेरिएको संवैधानिक तन्त्रलाई, राजतन्त्रलाई पुनः बहाली गर्न देशमा क्रियाशील सबै शक्तिहरूसँग विचार विमर्श गरौँ। गणतन्त्रै हो भने पनि प्रतिक्रियावादीहरूले उपयोग गर्न नसक्ने गरी व्यवस्थापन गरौँ। अब ढिला भइसक्यो। देश निर्माणमा जुट्न विदेशीको हाम्रो जनशक्तिलाई जन्मभूमि निर्माणमा फर्कने गरी कानुन प्रशासनिक व्यावहारिक झन्झटहरूबाट मुक्त पारेर हामीसँग भएको भौतिक संरचनाहरू देशहितमा प्रयोग गर्ने गरी योजनाहरू बनाऊ। आध्यात्मिक मठ मन्दिरहरूको पुनर्निर्माण गरौँ। ध्यान साधना केन्द्रमा बदलौँ। जडीबुटीको सम्वर्धन गरी विश्व मानव समुदायलाई स्वस्थ जीवन पद्धति प्रदान गरौँ। शान्ति, स्वास्थ्य, मोक्ष दिन सक्ने नेपाललाई दाता मुलुक बनाऊ। भौतिक सम्पन्नताले निम्त्याएको हिंसा, बदला र अशान्तिले मानव समाज आक्रान्त छ। हाम्रो हिमालयको वसुधैव कुटुम्बकम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्ने सन्देश विश्व मानवको पहुँचमा पुर्याउने कार्ययोजना तयार पारौँ। नेपालबारे सबैले बुझौँ, नेपालबारे सबैले बुझ्ने गरी पाठ्य पुस्तक तयार पारौँ। हाम्रो छोराछोरी हामीबारे, नेता हाम्रा नेपालबारे, हाम्रा विरासतबारे पठन पाठन गराउने व्यवस्था गरौँ। देश बन्छ, आजको सङ्कट फेरि फर्कँदैन। हामी जिम्मेवार देशभक्त, शासन गर्ने क्षमता भएका नागरिक, प्रजाको शासनको अगुवा भएर सबैको साथ लिएर चिरकाल तक नेपालको अस्तित्व कायम राख्न सक्छौँ। हामी कमजोर नहुँदा छिमेकीका दृष्टिमा प्रेम भावका साथ परस्पर समानताका आधारमा नेपाली भएर बाँच्न देश चलाउन सक्छौँ। आन्दोलनको अब उपरान्त आवश्यकता रहँदैन। केवल केवल देश अनि प्रजातन्त्रमा हामी संलग्न हुन्छौँ। नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका यी विषयहरूलाई यो विशेष महाधिवेशनले आफ्नो निर्णय प्रक्रियामा समावेश गरी नेपाली काङ्ग्रेसको नीति सिद्धान्त बनाओस्। हाम्रो विधानमा आमूल परिवर्तनको खाँचो छ। ठुला ठुला दस्तावेज कम्युनिस्टहरूको पद्धतिमा हुने गर्छन्। यसमा धेरै कुरा उठेका छन् विधानमा संशोधन गर्ने भनेर।
ठुलो बनाएर कार्यसमिति ठुलो, कार्यपद्धति ठुलो, दस्तावेज ठुलो, त्यो कम्युनिस्टको कुरा हो। हामी त थोरै थोरै काम गर्ने, धेरै गर्ने काङ्ग्रेसको पद्धति हुनुपर्छ। सिद्धान्तमा बनाओस्। हाम्रो विधानमा आमूल परिवर्तनको खाँचो छ। ठुला ठुला दस्तावेज कम्युनिजम पद्धतिमा हुँदै गर्छन्। प्रजातन्त्रमा सटिक, छोटो, दोहोरो अर्थ नलाग्ने नीतिद्वारा नेता, कार्यकर्ता, निर्देशित हुने, परिचालित हुने व्यवस्था हुन्छ। कार्यव्यवस्था आकर्षण, भरपर्दो, सेवा प्रदायक हुन्छ। तर लोकतन्त्रमा ठिक उल्टो, नेता मालिक, कार्यकर्ता दास, जनता रैती हुन्छन्। जो आज छ, काङ्ग्रेसभित्र पनि छ, त्यो काङ्ग्रेस बाहिर पनि छ। प्रजातन्त्रमा जनता मालिक हुन्छन्, लोकतन्त्रमा जनता रैती हुन्छन्, नेता मालिक हुन्छन्, माथि जनता हुन्छन्। प्रजातन्त्रमा हामीलाई प्रजातन्त्रवादी हो हामी। त्यसैले रैती हुने आजको पद्धति पनि नाश हुन्छ। पार्टीमाथिको आजको सङ्कटबाट पनि हामी मुक्त हुन्छौँ। नेताहरू सम्मानित हुन थाल्छन्, कार्यकर्ताहरू इमान्दार पासन हुन्छन्, जनता मालिक बन्छन्, शासनमा बस्नेहरू सेवक भएर सत्ता सञ्चालन गर्छन्। प्रजातन्त्र, समाजवाद, सनातन धार्मिक स्वतन्त्रता देश निर्माण गर्ने अचुक अस्त्र। नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका तर्फबाट अवधारणा उल्लेख भएका हाम्रा नाराहरू: विरासतको रक्षा गरौँ, नेपाली काङ्ग्रेस बचाउँ, इमान भएकाहरूलाई जिम्मेवारीमा राखौँ, भ्रष्टाचारबाट पार्टीलाई बचाउँ, काङ्ग्रेसी चरित्र पुनः स्थापित गरौँ, शिक्षामा आमूल परिवर्तन गरौँ, नैतिक र प्राविधिक शिक्षामा जोड दिउँ, लगानी भित्राउँ, कृषि उत्पादन गरी आत्मनिर्भर बनौँ, रोजगारी वृद्धि गरौँ। यी सिद्धान्त हामीले अपनाउन पार्टीमा सक्यौँ भने नेपाली काङ्ग्रेस बच्छ, हाम्रा युवाहरूले नेतृत्व गर्छन्, चिरकाल चाहिँ नेतृत्व गर्छन्। नेपाल नेपाली भएर हामी शिर ठाडो भएर बाँच्न सक्छौँ। यो प्रस्तावलाई यो महाधिवेशनले आफ्नो विशेष पुँजी बनाएर यसलाई सर्वसम्मतिले पास गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। जय नेपाल।
धन्यवाद छ सुखराज शर्माज्यूलाई। यसपछि कर्णाली प्रदेशबाट हर्ष बमज्यूलाई आफ्नो प्रस्तुति राखिदिनको लागि अनुरोध गर्दछु र लिखित रूपमा बुँदागतहरू छन् भने तपाईँहरूले यहाँ लिखित रूपमा यहाँ प्रस्तुत गर्नुहोला र छोटो रूपमा 5 मिनटभित्र आफ्नो प्रस्तुति राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि कोशी प्रदेशबाट मिदेनी सिटौलाज्यू तयारी अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
विशेष महाधिवेशन बन्द सत्रका सभाध्यक्ष र सम्पूर्ण अतिथिगणहरू र महाधिवेशन प्रतिनिधि साथीहरू सम्पूर्णलाई कर्णाली प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। जय नेपाल। हामी मुलुक पनि विषम परिस्थितिमा उभिएको छ। नेपाली काङ्ग्रेसको राजनीतिकमा पनि हामी विषम परिस्थितिमा विशेष महाधिवेशनको हामी सङ्घारमा छौँ। यो बेला महामानव बीपी कोइरालाले भन्नुभएको मानिस ब्रेडले होइन ब्रेनले चल्छ भन्ने कुरा आज विशेष महाधिवेशनको उपस्थितिले प्रमाणित गरेको छ। म हाम्रो नेतृत्वलाई अनुरोध गर्न चाहन्छु कि हाम्रो गणेशमान सिंहले भनेको उक्ति अहिलेको वर्तमान नेतृत्वलाई म स्मरण गराउन चाहन्छु। राजनीतिकमा नैतिकता दियो भने प्रजातन्त्र हुन्छ, राजनीतिकबाट नैतिकता हटाइदियो भने तानाशाही हुन्छ। आज यति ठुलो विशेष महाधिवेशनको उपस्थितिले नेपाली काङ्ग्रेसलाई आमूल परिवर्तन गरेर मुलुकलाई दिशाबोध गर्नुपर्ने परिस्थिति र नेतृत्वदायी भूमिका निर्वाह गरेर मुलुकलाई निर्वाचनमा डोर्याएर यो मुलुकमा नेपाली काङ्ग्रेसको नेतृत्वमा प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गरेर नेपाली जनताले चाहेको सुशासन र भ्रष्टाचार मुक्त समाज निर्माण गर्नु पर्ने बेला अँध्यारो कोठाभित्र फेरि पनि जालजेल गर्दै हुनुहुन्छ। यसका लागि खबरदार, म फेरि यो बन्द सत्रभित्र हाम्रो नेताज्यूहरू नेतृत्व गरिरहनुभएका द्वय महामन्त्रीज्यूलाई भन्न चाहन्छु, पार्टीभित्र जसको नीति हुन्छ उसैको नेतृत्व हुनुपर्दछ। नीति हलले पास गर्छ भने नेतृत्व हलभन्दा बाहिरबाट आयो भने हलमा उपस्थित हुने महाधिवेशन प्रतिनिधि साथीहरूका लागि स्वीकार्य छैन। त्यसकारण आजको आवश्यकता नयाँ नेतृत्व सहितको नयाँ नीति हो भन्ने कुरा म निवेदन गर्दै कर्णाली प्रदेशका हामी आम नेता साथीहरूबाट केही हामीले सुझाव छ बुँदावाइज ढङ्गले म यो वाचन गर्ने अनुमति चाहन्छौँ। कर्णाली प्रदेश हुनुपर्दछ। दुईमा विशेष महाधिवेशनबाट नीति र नेतृत्व अनिवार्य परिवर्तन गर्न पर्दछ। तीनमा राजनीतिक, आर्थिक र शैक्षिक क्षेत्रमा कर्णालीलाई विशेष अधिकार सहितको व्यवस्था गरिनु आवश्यक छ। चारमा केन्द्रीय कार्य समितिमा प्रत्येक जिल्लाबाट प्रतिनिधित्व अनिवार्य हुनुपर्दछ। पाँचमा पार्टीको प्रत्येक तहमा अपाङ्गताको प्रतिनिधित्व छुट्टै हुने व्यवस्था गरिनुपर्छ। छमा प्रत्येक वर्ष जिल्लामा अनिवार्य प्रशिक्षण कार्यक्रमको व्यवस्था विधानमा गरेर प्रत्येक वर्ष अनिवार्य जिल्लामा प्रशिक्षण कार्यक्रम गर्न आवश्यक छ। सातमा 40 वर्ष मुनिको प्रतिनिधित्व एक प्रकारको समावेशी सहभागिता अनुसार हुने व्यवस्था कायम गर्न पर्दछ। आठमा पार्टी अनुशासन समिति र निर्वाचन समिति चुनावको माध्यमबाट गठन हुने व्यवस्था विधानमा हुनुपर्दछ। नौमा केन्द्रीय महाधिवेशन 4 वर्षमा अनिवार्य गर्नै पर्ने व्यवस्था कायम गरी पछि एक वर्ष समय थप्ने व्यवस्था विधानबाट हटाउनु पर्दछ। स्वतः प्रतिनिधि हुने व्यवस्थालाई हटाई सबै वडा तहबाट प्रतिनिधि आउने व्यवस्था कायम गर्न पर्दछ। समावेशी प्रतिनिधित्व क्लस्टर वाइज, जो संविधानले 8वटा क्लस्टर वाइज प्रतिनिधित्व पार्टीभित्र पनि छ, यो क्लस्टरको प्रतिनिधित्व गर्दा एकजनाले एकपटक मात्रै क्लस्टर वाइज प्रतिनिधित्व गर्ने व्यवस्था कायम हुन पर्दछ। म यो जिम्मेवारी, जवाबदेही, उत्तरदायी, पारदर्शी, अनुशासित र नैतिकवान नेतृत्वले मात्रै आमूल परिवर्तन गर्न सक्दछ भन्ने कुरा यो विशेष महाधिवेशनको उद्घाटन सत्र र बन्द सत्रले देखाएको छ। म निवेदन गर्न चाहन्छु, हाम्रो नेतृत्वले यी सबै कुरालाई ध्यानमा राखेर हलको भावनाको प्रतिनिधित्व गरेर निर्णयमा पुग्नेछ भन्ने विश्वासका साथ मेरो भनाइलाई यहीँ बिट मार्दछु। हस्त, धन्यवाद। जय नेपाल।
धन्यवाद छ हर्ष बमज्यू। यसपछि बागमती महिलाको तर्फबाट सीता मिजारज्यूलाई आफ्नो समय सीमाभित्र आफ्नो भनाइ राख्नको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मोती दाई। पार्टीको महामन्त्रीजीहरू, पदाधिकारी, केन्द्रीय सदस्य लगायत सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूमा जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। धेरै कुराहरू आइसकेको छ र मलाई चाहिँ छुटेको विषयहरू चाहिँ राख्न मन लाग्यो र विशेष गरी महामन्त्री विश्वप्रकाश शर्माले राख्नुभएको साङ्गठनिक प्रतिवेदनमा केही चाहिँ म सुझाव दिन चाहन्छु। र नेपालको संविधान त जुन व्यवस्था गरेको छ त्यो संविधानको व्यवस्था अनुसार नेपाली काङ्ग्रेसले आफ्नो सङ्गठनको विधानमा व्यवस्था गरोस् भन्ने मेरो चाहना छ। त्यसै भएको कारणले तिनै तहको नेपाली काङ्ग्रेसको सङ्गठनहरूमा महिलाहरूको प्रतिनिधित्व गर्नुपर्छ 50% र त्यसै गरी दलित लगायत सम्पूर्ण समावेशी हिसाबले प्रतिनिधित्व आवश्यक छ। र त्यसै गरी नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा आरक्षणको कोटाबाट लड्ने, समावेशी कोटाबाट लड्ने व्यक्तिहरूलाई सदस्यलाई दुईचोटि र पदाधिकारीले एकचोटि मात्र लड्न पाउने व्यवस्था गरियोस् भन्ने म प्रस्ताव राख्न चाहन्छु। त्यसै गरी स्थानीय तहमा जनप्रतिनिधिहरूले सङ्घ र प्रदेशमा उहाँहरूको के अवस्था हुने हो, कतिपटक पाउने हो, त्यसको गरी छुटेको छ, त्यसलाई चाहिँ समावेश गर्नका लागि म आग्रह गर्न चाहन्छु। प्रदेशको पनि त्यसै गरी छुटेको छ। प्रदेशको मन्त्री वा सदस्य उनीहरूले, सांसद उनीहरूले प्रत्यक्ष वा समानुपातिक केन्द्रको कतिचोटि हुने हो त्यो पनि छुटेको छ, त्यो चाहिँ राखियोस् भनेर म प्रस्ताव गर्न चाहन्छु। त्यसै गरी महामन्त्री गगन थापाज्यूले राख्नुभएको राजनीतिक प्रतिवेदनमा छुटेको विषय मैले यहाँ राख्न चाहन्छु। 9 को गमा राखिएको रहेछ, निर्णय प्रक्रियामा महिलापछि दलित छ, संविधानमा त दलितको विषय छुटेको छ, राख्नको लागि त्यसै गरी 9कै 6मा पनि महिला पछाडि दलित र हामीले के हो भने संविधानको व्यवस्था जुन छ त्यो अनुसार हामीले पार्टीको विधान त कार्यान्वयन गर्दै लानुपर्छ। त्यसै गरी यो जुन साङ्गठनिक प्रतिवेदनमा मधेसी दलितहरूको विषय छुटेको छ, मधेसी दलितहरूको विषयमा स्पष्ट रूपमा राख्नुपर्छ भन्ने लाग्छ। र अर्को कुरा मैले हुन त सङ्गठनको यो विधानमा त छ, तर के हो भने यो महाधिवेशन महासमितिहरूलाई यस्तै अवस्थामा मात्र बोलाइन्छ, क्षेत्रले कुनै पनि हिसाबले चाहिँ गण्य मान्ने गरेको छैन। त्यो भएको कारणले क्षेत्रलाई अलिकति टाइट गर्नुपर्छ होला। महाधिवेशन महासमितिको बैठक 2 वा 3 चोटि बोलाउने भन्ने छ। निर्णय तहमा कहिले पनि महाधिवेशन महासमितिहरूलाई बोलाइँदैन। त्यो भएको कारणले त्यसको निर्णय गरेर केन्द्रमा पठाउनका लागि केन्द्रीय कार्य समितिको त्यो विधानमै व्यवस्था गर्नुपर्छ होला भन्ने लाग्छ। र अर्को कुरा मैले अघि पनि भनिसकेँ, संविधानको कार्यान्वयनसँगै यो विधानलाई चाहिँ परिमार्जन गर्दै दलितहरूको विषय धेरै ठाउँमा छुटेको छ। धारा 40लाई चाहिँ अलिक प्रयोग गर्नका लागि म आग्रह गर्न चाहन्छु। र जसरी समावेशीको प्रत्यक्षतर्फको समुदायका महिला, दलित, जनजाति, मधेसीहरूलाई जुन खालको व्यवस्था गरेको छैन, अब महिलाहरूलाई पनि भूगोल चाहिँ छुट्याउनु पर्छ होला प्रत्यक्ष रूपमा, नत्र भने समानुपातिक एकचोटि हुने त्यसपछि नेतै नबन्ने महिलाहरू नेता बन्नै नसक्ने अवस्थालाई चाहिँ अन्त्य गर्नुपर्छ होला। त्यो भएको कारणले सबैलाई प्रत्यक्ष रूपमा पनि प्रत्यक्ष पनि कतिचोटि लड्ने हो तोक्नुपर्छ होला, समानुपातिको मात्रै होइन। त्यो भएको कारणले अरू एकदमै राम्रो छ। महामन्त्रीज्यूहरूले, दुवै महामन्त्रीज्यूहरूले साङ्गठनिक र राजनीतिक प्रतिवेदन एकदमै राम्रो छ, हाम्रो भावना अनुसार ल्याउनु भएको छ। म त्यसलाई स्वागत गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु र त्यसको अक्षरशः कार्यान्वयनको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, नमस्कार।
धन्यवाद छ सीता मिजारज्यूलाई। यसपछि कोशी प्रदेशको तर्फबाट आदरणीय मिदेनी सिटौलाज्यूलाई आफ्नो सुझाव प्रस्तुत गर्नको लागि म समय सीमाभित्र प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ मञ्चमा थुप्रै केन्द्रीय नेताहरू आउनुभएको छ। पुष्पा भूषालज्यू, दिला सङ्ग्रौलाज्यू, उदय शमशेर राणाज्यू लगायत सम्पूर्ण केन्द्रीय नेताहरूलाई एकमुष्ट आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र आफ्नो प्रस्तुतिको लागि मिदेनी सिटौलाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको मेरो फेरि यहाँहरू सबैलाई पहिला म क्षमा चाहन्छु। म हिजो यो ग्रुप डिस्कसन सुरु हुनुभन्दा अगाडि अलिकति अस्वस्थ पनि भएँ। आजको बन्द सत्रको श्रद्धेय सभापतिज्यू, नेपाली काङ्ग्रेसका महामन्त्री, नेपाली राजनीतिमा नेपाली युवाहरूले सर्वाधिक खोजिएका रुचाइएका नेपाली राजनीतिको कोर्स करेक्सनको एउटा नेतृत्वदायी भूमिकामा अग्रपङ्क्तिमा देशले रोजेका महामन्त्रीद्वय, पदाधिकारीज्यूहरू, केन्द्रीय समितिका केन्द्रीय सदस्यज्यूहरू, मञ्चमा आसीन श्रद्धेय नेतागण, ठुलो दबाब र प्रभावलाई वास्ता नगरिकन नेपाली कङ्ग्रेस बचाउन, नेपाली कङ्ग्रेसलाई ऊर्जा भर्न, नेपाली कङ्ग्रेसलाई रूपान्तरित काङ्ग्रेसको रूपमा यो देशलाई नेतृत्वदायी भूमिकामा अगाडि लानको लागि साहसका साथ विशेष महाधिवेशनमा पाल्नुहुने सम्पूर्ण महाधिवेशन प्रतिनिधिज्यूहरू, यहाँहरू सबैलाई नेपालको सुदूर पूर्व यो अभियानको अभियानकर्ता, अभियानको नेतृत्वकर्ता पनि गुरु घिमिरेजी, यो अभियान विशेष महाधिवेशन किन भनेर त्यसको नेतृत्व गर्ने अर्को महामन्त्री विश्वप्रकाश शर्माजी को प्रदेश नेपाली राजनीतिलाई आधुनिक सभ्य र प्रजातन्त्रको लडाइँलाई स्थापित गर्न 7 सालको क्रान्तिदेखि कोइराला, कृष्णप्रसाद कोइरालाको भूमि, बीपी कोइरालाको भूमि, चिन्तक सीके प्रसाईको भूमि, पाथिभराको भूमि, सगरमाथाको भूमि, वीर शहीदहरू, टिमुरबोटे काण्ड, भीमनारायण श्रेष्ठ, दिवान सिंह राई, लीला ठगीको प्रदेशबाट यहाँहरू सबैलाई यो सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। महामन्त्रीज्यू अघिदेखि हेरिराख्नु भएको छ प्रत्येक वक्तालाई, मैले एकदमै वाच गरेको छु। मेरो स्वास्थ्यले पनि उहाँको इच्छालाई पुरा गरिदिनेछ। धेरै कुराहरू केही छैन। जेनजी विद्रोह पछाडि नेपाली राजनीतिले नयाँ दिशा खोज्यो, नयाँ सङ्कल्प खोज्यो, बन्द कोठाभित्र गरिने सत्ताका सबै व्यापारको अन्त खोज्यो, आफ्नो स्वार्थका लागि गरिने सबै खाले गठबन्धनको अन्त्य खोज्यो। त्यसैले नेपाली कङ्ग्रेसले यो विशेष परिस्थितिमा साहसी दुईटा महामन्त्री पायो र उहाँहरूकै अगुवाईमा, उहाँहरूकै नेतृत्वमा नेपालको हाम्रो विधानले व्यवस्था गरेको धारा 17(2) को व्यवस्थालाई, विशेष महाधिवेशनको व्यवस्थालाई कार्यान्वयन गर्न अग्रसरता लिएर आज नेपाली काङ्ग्रेस बदल्ने सङ्कल्पसहित हामी यहाँ भेला भएका छौँ। कोशी प्रदेशमा विभिन्न समूहमा जिल्लावाइज समूहहरू बनाएर हामीले छलफल गऱ्यौँ। सबै सल्लाहहरू लिखित रूपमा छन्। अगाडिको सबै प्रदेशको अग्रज नेतागणहरूका सुझावहरू हेर्दाखेरि थप सुझाव केही कोशी प्रदेशले दिनुपर्छ जस्तो लाग्दैन। तर पनि 14वटा जिल्लाबाट हामीले सङ्कलन गरेका सबै सुझावहरू यहीँ छन्। हामी ती सुझावहरूलाई वाचन गर्नेतिर लाग्दैनौँ, किनभने महामन्त्रीजी हेरिराख्नु भएको छ, यो समयलाई ख्याल गरिदिनु भनिराख्नु भएको छ। त्यसैले मैले सानो सर्टकटमा एउटा प्रतिवेदन जस्तो बनाएको छु, त्यसलाई वाचन गर्छु र यो हललाई त्यो सुम्पिन चाहन्छु। आदरणीय महामन्त्रीज्यूहरूका दुवै प्रस्ताव उप कोशी प्रदेश 14 जिल्ला स्तरीय समूहगत छलफलबाट प्राप्त सुझावहरू यसै साथ संलग्न राखी पठाएका छौँ। दुवै प्रस्ताव र प्रतिवेदन समय अनुकूल हाम्रो अनि आम कार्यकर्ता मतदाताको भावना अनुरूप रहेका छन्। प्रश्न, प्रस्ताव र प्रतिवेदन कस्तो छ भन्दा पनि यसको कार्यान्वयन पक्ष चाहिँ महत्त्वपूर्ण हो। त्यसैले हाम्रा जिल्लागत महत्त्वपूर्ण सुझावलाई पनि समेटी परिष्कृत र परिमार्जित प्रतिवेदन आउने अपेक्षासहित यो कोशी प्रदेश स्तरीय सुझाव सहितको प्रतिवेदन पेश गरेका छौँ। नीति, कार्यक्रम, विधानसहित मुख्य विषय भनेको नेतृत्व नै हो। त्यसैले यो सुझाव सहित नीति, कार्यक्रम, प्रतिवेदन, प्रस्ताव, विधान असल मनसायले कार्यान्वयन गर्न र यो विशेष महाधिवेशनको विशेष उद्देश्य भनेको नेतृत्व परिवर्तन हो। कोशी प्रदेश एक स्वरले नेतृत्व परिवर्तनको पक्षमा रहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै त्यो चाहिँ ढिला नगरिकन अरू प्रदेशको साथीहरूको भावना पनि यही रहेको कुरा अवगत गराउँदै मेरो भनाइहरू कोशी प्रदेशको सुझावहरू यसै साथ संलग्न राखी म यहाँ आयोजक समितिलाई जिम्मा लाउँछु। हस्त, धन्यवाद। जय नेपाल।
धन्यवाद छ कोशी प्रदेशबाट मिदेनी सिटौलाजीलाई र सम्पूर्ण प्रदेशबाट महिलाहरूको पनि सहभागिता जनाउने भन्ने कुरा आएको छ। त्यसले क्रमशः म प्रदेशवाइज बोलाउँदै जानेछु। त्योभन्दा पहिला नेपाली काङ्ग्रेस पाल्पाका सभापति हिमाल दत्त श्रेष्ठज्यूलाई म आफ्नो प्रस्तुति राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सभापतिज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका महामन्त्री द्वयज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, सम्पूर्ण महाधिवेशन प्रतिनिधि साथीहरू, ऐतिहासिक विशेष महाधिवेशनमा नीतिगत निर्णय र सङ्कल्प प्रस्ताव सम्बन्धी विशेष अपिल म गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको विधान 2078, नेपालको संविधान 2072 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को लोकतान्त्रिक मर्म बमोजिम 54.58 महाधिवेशन प्रतिनिधिहरूको विधिवत मागलाई सम्बोधन गर्दै काठमाडौँको भृकुटीमण्डपमा 27, 28 र आज 29 गते भइरहेको यस बन्द सत्रमा यो नेपाली काङ्ग्रेसको भविष्य निर्धारण गर्ने निर्णायक मोड हो भन्ने मलाई लागेको छ। विधि, पद्धति र आन्तरिक लोकतन्त्रलाई पुनर्जीवित गर्दै गर्न पहल गर्ने श्रद्धेय महामन्त्री द्वय सहित सम्बन्धित केन्द्रीय नेतृत्वप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यो विशेष महाधिवेशन केवल औपचारिक जमघट नभई पार्टीलाई वैचारिक स्पष्टता, साङ्गठनिक सुदृढता र जनविश्वासको पुनर्स्थापनातर्फ अघि बढाउने ऐतिहासिक अवसर हो। जनतामा बढ्दो राजनीतिक नैराश्यतालाई आशा र विश्वासमा रूपान्तरण गर्दै नेपाली काङ्ग्रेसलाई समय सापेक्ष, युवा मैत्री, जनमुखी बनाउने सङ्कल्प यस महाधिवेशनको मूल उद्देश्य हो भन्ने हाम्रो बुझाइ छ। सर्वप्रथम गौरवशाली नेपाली काङ्ग्रेस पार्टी भएकोले मात्र पार्टीको विधान बमोजिम पार्टीभित्र विशेष महाधिवेशनको अपिल गर्ने अवसर प्राप्त भएकोले पार्टी फुटाल्ने र फुट्ने जोखिमबाट हामी सचेत छौँ, हुनुपर्छ। यसै सन्दर्भमा विशेष महाधिवेशन मार्फत म केही बुँदाहरू यस विशेष महाधिवेशनमा प्रस्ताव स्वरूप पेश गर्न चाहन्छु। चुनावी गठबन्धन नगर्ने स्पष्ट नीति। नेपाली काङ्ग्रेसको आफ्नै विचार, सङ्गठन र शक्तिमाथि विश्वास गर्दै आगामी निर्वाचनमा कुनै पनि दलसँग चुनावी गठबन्धन नगरी एक्लै प्रतिस्पर्धा गर्ने नीतिगत निर्णय गर्नुपर्दछ। 2, निर्वाचन पश्चात संविधान संशोधनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ। संविधानको रक्षा गर्दै आवश्यक संशोधन र परिमार्जनका विषयमा आगामी निर्वाचन सम्पन्न भएपछि जननिर्वाचित प्रतिनिधि मार्फत अघि बढ्ने स्पष्ट कार्यदिशा तय गर्नुपर्दछ। 3, नियमित महाधिवेशनको सुनिश्चितता। पार्टीभित्र आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउन विधानले तोकेको समयमै नियमित महाधिवेशन अनिवार्य रूपमा गर्नको लागि निर्वाचन समिति छुट्टै निर्वाचित गर्ने व्यवस्था हुनुपर्दछ। 4, मितव्ययी र विश्वासको राजनीति। जनतामा व्याप्त नैराश्यतालाई चिर्दै आगामी निर्वाचनमा शत्रुपूर्ण व्यवहारको अन्त्य गर्दै मित्रवत प्रतिस्पर्धा र आर्थिक मितव्ययिता सहितको निर्वाचन प्रतिस्पर्धाको संस्कारको विकास गर्नुपर्दछ। 5, जेनजी आन्दोलनको मर्म अनुसार युवा सहभागिताको सुनिश्चितता गर्नुपर्दछ। पार्टीलाई वर्तमान र भविष्यसँग जोड्ने जेनजी पुस्ताको भावना, सोच र ऊर्जालाई आत्मसात गर्दै नीति निर्माण, नेतृत्व विकास र निर्णय प्रक्रियामा युवाहरूको अर्थपूर्ण सहभागिता हुनुपर्छ। विश्व दाइले प्रतिवेदनमा 20% भन्नुभएको छ, त्यो अहिले अलि धेरै हुन्छ कि जस्तो लागेको छ। 10%मा त्यो दुइटै गरेर 20 जना, 10-10 गरेर 20 जना सहभागिता हुनुपर्छ भन्ने मलाई लागेको छ। 6, पार्टीको तहगत संरचना, सङ्गठन र नेतृत्व चयनमा सुधार। पार्टी अधिवेशनमा ओडा, पालिका, प्रदेश सभा, क्षेत्रको प्रतिनिधिमुखी अधिवेशनको अभ्यासको अन्त्य गर्दै तहगत संरचनामा सङ्गठनलाई सशक्त बनाउने, सोही अनुरूप तहगत संरचनामा पदाधिकारीहरू क्षेत्रीय प्रतिनिधिको रूपमा, महाधिवेशन प्रतिनिधिहरू क्षेत्रीय सदस्यको रूपमा, महासमिति सदस्यहरू जिल्ला सदस्यको रूपमा छनौट हुने व्यवस्था र तहगत संरचनालाई वार्षिक सम्मेलन नभनिकन त्यसलाई चाहिँ सिनेटरको बैठकको रूपमा तहगत संरचनाको सिनेटर बैठक वर्षको एकचोटि, केन्द्रीय समितिले जिल्ला सभापतिहरूको बैठक वर्षको एकचोटि गर्नै पर्ने, तपाईँको चाहिँ प्रदेश सभापतिले प्रदेश सभापतिहरूको बैठक गर्नुपर्ने, जिल्ला सभापतिहरूले वडा सभापतिको बैठक गर्ने व्यवस्थाको प्रावधान हुनुपर्छ भन्ने कुरा मलाई लागेको छ। र अहिलेको पुस्ता शेरबहादुर दाई सँगसँगै रामचन्द्र दाई सँगसँगै 36-27 सालको पुस्ता समाप्त भइसकेको छ। 2036 सालको पुस्ता, 2046 सालको पुस्ता र 2062-63 को पुस्ता र जेनजी आन्दोलनपछि सुशासन खोजिरहेको पुस्ताको बिचमा फ्युजन भएर पार्टीलाई अगाडि बढाउनु पर्छ र जो जसलाई जस्टिस भएको छैन त्यो पुस्ताभित्र जसलाई अन्यायमा परेका छन् त्यसलाई न्याय गर्ने पद्धतिको विकास अब यो महाधिवेशनले गर्नुपर्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै अन्त्यमा पार्टीको नीतिगत दिशा, साङ्गठनिक संरचना र भावी नेतृत्व निर्माण गर्ने यो ऐतिहासिक विशेष महाधिवेशनमा पाल्पा जिल्लाका सम्पूर्ण हामी 94% महाधिवेशन प्रतिनिधिहरू यो महासमिति महाधिवेशन बेलामा सहभागी भइरहेको कुरा यहाँहरूको बिचमा म जानकारी गराउन चाहन्छु। नीतिगत स्पष्टता, युवाहरूको सहभागिता र साङ्गठिक सुदृढीकरण हाम्रो सङ्कल्प हो। जय नेपाल, जय पाल्पा, जय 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 नेपाल।